रसुवाको भोटेकोशीमा एक्कासी पानीको सतह बढेको छ। बाढी आएसँगै प्रशासनले आवश्यक सतर्कता अपनाउन सूचना जारी गरिसकेको छ। रसुवाको भोटेकोशी नदीमा भीषण बाढी आएको छ। आज बिहान 2:15 बजे भोटेकोशीको सतह एक्कासी बढेको रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार केरूङ खोलामा भेलबाढी आएको हो कि दायाँतर्फको लेहेन्दे खोलामा बाढी आएको हो भन्ने यकिन भएको छैन। रसुवा आसपास पानी परेको छैन। भोटेकोशीमा के कारणले बाढी आयो भन्ने यकिन नभएको प्रशासनले जनाएको छ। बाढीबाट क्षति हुन नदिन आवश्यक तयारी गरिएको प्रशासनको दावी छ। बिहान आएको बाढीले टिमुरेदेखि रसुवागढीसम्मको बाटो कटान गरेको छ। बाढीका कारण मानवीय क्षति नभएको प्रशासनले जनाएको छ। बाढी आउने बित्तिकै प्रहरी टोली परिचालन गरेर स्थानीयलाई सुरक्षित स्थानमा राखिएको छ। आजको बाढीले त्रिशुली जलविद्युत आयोजनामा क्षति पुर्याएको छ। क्षतिको विवरण भने आइसकेको छैन। बिहान 4 बजे नुवाकोट विदुर पुगेको भोटेकोशीको भेलबाढी 7:15 बजे बाढी धादिङ पुगेको छ। अहिले त्रिशुली नदी आसपासमा सतर्कता अपनाउन प्रहरीले आग्रह गरेको छ। गत असार 24 गते लेहेन्दे खोला भेलबाढी आउँदा 20 जना बेपत्ता भएका थिए। त्यसमध्ये केहीको शव फेला परेको थियो। त्यति बेला लेहेन्दे खोलाको माथिल्लो जलाधार क्षेत्रमा हिमनदीको माथिल्लो सतहमा रहेको सुप्राग्लेसियर ताल विस्फोट हुँदा भेलबाढी आएको प्रारम्भिक निष्कर्ष निकालिएको थियो। त्यति बेला केरुङ नाकाको मितेरी पुल बगाउनुका साथै भन्सार यार्डमा रहेका गाडीहरू बगाएको थियो। त्यस्तै स्याफ्रुबेसीदेखि केरुङसम्म पुग्ने बाटो कटान गरेको थियो। यस विषयमा थप जानकारी दिन रसुवाका प्रमुख जिल्ला अधिकारी अर्जुन पौडेल हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, कान्तिपुर समाचारमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
भोटेकोशीमा फेरि बाढी आएको छ भन्ने समाचार हामीले पढ्यौँ, जानकारी पनि दियौँ। त्यसबाहेक अहिलेसम्म पछिल्लो अपडेट के छ तपाईँसँग?
राति 2 बजे बाढी आयो भन्ने सूचना हुने बित्तिकै हाम्रा सम्पूर्ण संयन्त्रहरू भोटेकोशी भनेको माथि हाम्रो रसुवाको चाइनासँगको सिमानाबाट बाढी आएको, हाम्रो जिल्लाको तलपट्टि बेत्रावतीसम्मकोलाई हाम्रा संयन्त्रलाई एक्टिभेट गऱ्यौँ। त्यसपछि मैले सँगसँगै नुवाकोटको प्रमुख जिल्ला अधिकारीलाई पनि यताबाट बाढी आएको छ, तपाईँलाई आफ्नो जिल्लातर्फ सतर्कता अपनाउनको लागि आवश्यक तयारी गर्नु भनेर मैले सूचना जारी गरेँ। त्यसपछि हाम्रो संयन्त्र सबै एक्टिभेट भएपछि हामी सुरुमा मानवीय उसलाई क्षतिलाई ख्याल गरेर सम्पूर्ण मानवहरूलाई, बस्ती किनारमा मान्छेहरूलाई सुरक्षित स्थानमा हामीले सार्यौँ। त्यसपछि अस्तिको बिहान मेरो अहिले तपाईँले भने चाहिँ केरुङबाट बाढी आयो कि लेन्देबाट आयो भने बिहान यकिन भएको थिएन। अहिले हाम्रो प्रहरीको टोली पुगिसकेको छ त्यहाँ। त्यहाँ पुग्दाखेरि अहिले पनि बाढी लेन्देबाट नै आएको भन्ने जानकारी आएको छ। अघिल्लो पटक 24 गतेकै बाढीमा चाहिँ चिनिया पक्षबाट के भन्ने कुरा जानकारी आएको थियो भन्दाखेरि एउटा हिमताल फुटेको छ, अर्को त्यहाँ नजिक अरू दुईटा हिमतालहरू पनि छन्, ती पनि फुट्न जोखिमहरू छन्, तपाईँहरूले सतर्कता अपनाइरहनु है भन्ने खालको हामीलाई अनौपचारिक जानकारी आएको थियो। अब अहिले पनि हाम्रो अनुमान बाढीको प्रकृति त्यस्तै हुँदाखेरि र हिजो चाहिँ यहाँ त्यस्तो ठुलो भारी वर्षा नभएको कारणले गर्दाखेरि र केरुङपट्टि खोलामा बाढी त्यस्तो सतह नबढेको हुँदाखेरि त्यो अस्तिकै प्रकृतिको बाढी हो कि हिमताल नै फुट्यो कि भन्ने हाम्रो प्रारम्भिक अनुमान छ। क्षतिहरूमा अस्ति हामीले रसुवागढी देखि यता स्यापुरको बाटो 16 किलोमिटर बाटो हामीले सडक डिभिजनहरू हाम्रा आयोजनाहरूको समन्वयमा 10-12 दिनमा खुलाएका थियौँ। त्यो बाटो अहिले फेरि ठाउँ ठाउँमा अवरुद्ध भएको छ अनि भन्सार यार्डमा बाँकी रहेका ठाउँहरू पनि कटान भएको छ। रसुवागढी क्षेत्रमै टिमुरे र रसुवागढी जोड्ने हाम्रो नेपाली सेनाको चेकपोस्ट रहेको ठाउँबाट चेकपोस्ट पनि धरापमा परिसकेको अवस्था छ। र तलपट्टि आएर तपाईँले पनि अहिले भनिसक्नुभयो यता त्रिशुली 3A आयोजनामा त्यहाँ थप क्षति पुगेको छ भन्ने कुरा आएको छ। स्यापुरी बेसी माथि रोङ्गा पुलमा चारवटा साना टहराहरू मान्छेलाई त हाम्रो प्रहरीले पहिले सुरक्षित ठाउँमा राखिरहेको सकेको थियो, टहराहरूलाई बगाएको छ भन्ने कुरा आएको छ। थप क्षतिको विवरण गरिरहेको छ।
प्रमुख जिल्लाधिकारीज्यू, यहाँले भन्नुभयो सबैलाई सतर्कता अपनाउन आग्रह गर्नुभयो, के कस्ता सतर्कता अपनाउन आवश्यक छ र यहाँहरूलाई कुनै सहयोग आवश्यक छ कि छैन, सीमित यहाँहरूसँग साधन स्रोत पर्याप्त छ कि छैन, छोटकरीमा बताइदिनु होला।
अहिले हामीले म्यानुअली राति आउने बित्तिकै हाम्रो प्रहरीहरू, हाम्रो स्थानीय प्रतिनिधिहरू सक्रिय भएर उहाँहरूले माइकिङ गर्ने, फोन गर्ने, त्यसरी गरेर मान्छेहरूलाई सबै ठाउँमा एकैचोटि एक्टिभेट गरेर बाहिर ल्याउन सफल भयौँ। अब हामीलाई अर्ली वार्निङ सिस्टमहरू भएर त्यसले चाहिने हरेक मान्छेको अटोमेटिक थाहा पाउने सिस्टम भयो भने अलिक सहज हुन्थ्यो। यद्यपि हामीले हामीसँग भएको प्रणालीबाट नै हाम्रो चाहिँ स्थानीय विपद व्यवस्थापन समिति पनि हामीले स्ट्यान्ड बाई नै राखेका छौँ। हाम्रो प्रहरीहरूलाई पनि त्यही अनुसार स्ट्यान्ड बाई राखेका छौँ। अहिले चाहिँ हामीले आवश्यक सतर्कता अपनाएर मानवीय जोखिम क्षतिलाई कम गर्न सफल भएका छौँ। यद्यपि भौतिक क्षतिहरू।
हस्, धन्यवाद, जानकारीको लागि धन्यवाद र यहाँहरू पनि सतर्क रहनुहोला। उहाँ हुनुहुन्थ्यो रसुवाका प्रमुख जिल्लाधिकारी अर्जुन पौडेल, भोटेकोशीमा आएको बाढीको बारे पछिल्लो जानकारी गराउँदै।